समाजको प्रष्ट तस्बिर ऐना अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत छ। म दिपेन्द्र छु। आज मसँग कुराकानी गर्नको लागि दुईजना कलाकारहरूलाई लिएर म उपस्थित भएको छु। गायक नारायण राई हुनुहुन्छ, त्यसै गरी गायिका भनौँ अब नवगायिका भनौँ, निकै राम्रो गाउनुहुन्छ उहाँले पनि, रूपा गुरुङजी हुनुहुन्छ। दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ दुवैजनालाई।
धन्यवाद दिपेन्द्रजी र सम्पूर्ण यस कार्यक्रम हेरेर बस्नुभएका दर्शकबिनहरूमा दशौँला जोडी नमस्कार।
ओके, गीत सङ्गीत कस्तो भइरहेछ यहाँको?
अब गीत सङ्गीत त्यस्तै हो, फाटाफुट्टा रेकर्डिङहरू भइरहेछ, लाइभ दोहोरी पनि फाटाफुट्टा गाइरहेको छु, आधुनिक दोहोरी सबै खालको गीतहरू अब भइरहेछन् फाटाफुट्टा।
आजभोलि दोहोरी मात्रै धेरै चलेको हो कि जस्तो लाग्यो है टाइम।
अब विशेष गरी हुन त अब यस्तारे उस्तारे कुराहरू धेरै सुनिन्छन् होइन, तर विशेष गरी नेपालीको पहिचान भनेको दोहोरी गीत हो नि, हामीले नबिगारी गायौँ भने त। त्यस कारणले आफ्नो पहिचान त धेरै हुनु परेको नि, चल्नु पर्ने।
यस्तो पनि भयो नि, पछिल्लो समयमा के पनि भयो भने दोहोरी गीत पनि चोरेर गायो भन्ने कुराहरू आइरहेको छ नि, त्यो चाहिँ कस्तो हो खासमा?
हर कुरामा विकृति त हुन्छ नि हौ, हाम्रो घरभित्रै कति विकृति हुन्छ भने बाहिरका कुराहरू यिन त भइ नै हाल्छन् नि, तर त्यसलाई कसरी सुधारेर लाने ती हाम्रो हातमा हुन्छन्।
ओके, भनेपछि आफू त्यो विकृतिलाई चाहिँ हामीले सुधार्न सक्नु पर्यो, समाधान गर्न सक्नु पर्यो।
एकदम त्यसलाई एकदम कसरी राम्रो बनाएर लाने,
यस्तो पनि भयो नि त, पछिल्लो समयमा फेरि लोकदोहोरी चोर्यो भने त्यो नाम राखेर फेरि आफ्नो नामलाई अगाडि ल्याउन खोज्ने पनि पाइयो नि।
सायद ती कुराहरू धेरै छन् र हर ठाउँमा मैले भनिसकेँ विकृति हुन्छ र अब त्यस्तै हो। अब कतिलाई अब लोकगीत मन पर्दैन यस्तारे उस्तारे त्यो कुराहरूले गर्दाखेरि पनि अब कति लोकगीत गाउनेलाई बेइज्जत गर्नलाई पनि त्यस्तो गरिन्छ। मैले हिजै मात्र हेरेको थिएँ एउटा, मैले नाम त भन्दिनँ, एउटा अनलाइनमा के आएको थियो भने सुरक्षा पन्थाले लोकगीतमा पनि खेल्न भ्याइ। ए बा, लोकगीतमा खेल्न नहुने होइन नि, लोकगीतमा त खेल्न पर्छ। नेपालीको पहिचान भनेको लोकगीत हो। लोकगीत पछि आधुनिक, आधुनिक पछि पप, हिन्दी, यान त्यान ती पछिका कुराहरू। तर हामी के छ भने हाम्रोमा चाहिँ के धारणा छ भने लोकगीत छोडेर आधुनिक गीत सुन्यो भने ओहो त्यो मान्छे ठुलो, आधुनिक गीत सुनेर अझ पप गीत सुन्यो भने त्यो ठुलो, पप गीत छोडेर हिन्दी गीत सुन्यो भने ठुलो। तर वास्तवमा हाम्रो पहिचान के हो त? हाम्रो त लोकगीत नै हो। हामी कुनै आधुनिक गीत सुन्दैमा ठुलो हुने, पप गीत सुन्दैमा ठुलो हुने, फिल्मी गीत सुन्दैमा ठुलो हुने, हिन्दी गीत सुन्दैमा ठुलो हुने होइन। त वास्तवमा आफ्नो आफ्नो चाहना त हुन्छ, तर त्यसरी गिराएर चाहिँ नबोल्दै हुन्थ्यो जस्तो पनि लाग्छ क्या मलाई चाहिँ। कस्तो यार, सुरक्षा पन्थाले लोकगीतमा खेल्दामा त्यस्तो पहाडै आयो के अरे खस्या जस्तो भयो त।
खस्या जस्तो।
म त साँच्चै त्यो पत्रकारलाई भेट्दा भेट्दा एकचोटि त राम्रोसँग म गफ गर्न मन लागेको थियो क्या।
सम्झाउन मन छ। ओके, यो कुराहरूलाई हामी एकछिनपछि जोडौँला। हामी गीत सङ्गीततिरकै कुरा गरिराखेका छौँ होइन।
हजुर।
हामी सुरुवातमा हाम्रो दर्शकबिनहरूलाई कुनै लोकगीत सुनौँ न यतिखेर ल्याएर। लोकदोहोरी फिल्डको हुनुहुन्छ दुवैजना, हाम्रो रूपाजीले पनि राम्रो गाउने, उहाँले पनि राम्रो गाउनु हुँदो रहेछ, तपाईँ त छँदैछ झन् तपाईँ।
अब विशेष गरी हाम्रो बहिनी जो मसँगै हुनुहुन्छ चितवनबाट आउनुभयो, एकदमै मिठो, मैले योभन्दा अगाडि हाम्रो भेट नभएको पनि, तर जति भेट भएर मैले उहाँको आवाज सुनेँ कि एकदमै मिठो लाग्यो, एकदमै मिठो गाउनु हुँदो रहेछ हाम्रो गुर्सिनी बहिनी होइन। विशेष गरी मङ्गलिनहरू गुरुङहरू नि राम्रो गाउनुहुन्छ। हामी एउटा दोहोरी गाउँछौँ, छोटो दोहोरी, र विशेष गरी जति पनि दोहोरी प्रेमी हुनुहुन्छ यहाँहरूले एकदमै राम्रो पक्कै पनि मन पराउनु भएको भँगेरी चरी भन्ने दोहोरी गीत गाउँछौँ बहिनी र म। र कति पनि दोहोरी सुन्दिनँ भन्नेले पनि एकचोटि ध्यान दिएर सुन्दाखेरि दोहोरी चाहिँ एकदमै सुन्न लायकको हुन्छ, दोहोरीले चाहिँ मोहित बनाउँछ, त्यही गाउँ बहिनी है।
ओके, हामीसँग आज बाजाहरू त छैन, एक दिन हामी बाजाहरू पनि राखेर चट्टै गीत गाउने कोसिस हाम्रो हुँदैछ, दोहोरी खेल्ने हुनेछ। आज चाहिँ हामी थोरै बाजाविहीन कस्तो सुन्दो रहेछ दोहोरी होइन, अब त्यो टाइपको दोहोरी आज हामी तपाईँमा देखाउँदैछौँ। हामी दोहोरी सुन्छौँ यतिखेर।
हुन्छ। हे रहर थियो मायामा घुर्सिनी, रहर थियो मायामा घुर्सिनी, चितवनको भेट्या छु गोर्सिनी। रहर थियो मायामा घुर्सिनी, चितवनको भेट्या छु गोर्सिनी। कहाँ गए भगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमलाई मैले बिर्सौला तिमलाई मैले बिर्सौला कसरी।
हे घुम्न भनी काठमाडौँ आएको भने जस्तो राईसँग भेट भएको, कहाँ गयो भगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी।
कडा है कडा।
घुम्न भनी काठमाडौँ आएको भने जस्तो राईसँग भेट भएको, कहाँ गयो भगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी।
अब स्केल चेन्ज भएको छ। हे भनिहाले यही राईलाई ताक्ने हो, भनिहाले यही राईलाई ताक्ने हो, अब तिमलाई काठमाडौँ राख्ने हो, भनिहाले यही राईलाई ताक्ने हो, अब तिमलाई काठमाडौँ राख्ने हो। कहाँ गए भगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी, कहाँ गए भगेरी चरी, तिमलाई मैले बिर्सौला तिमलाई मैले बिर्सौला कसरी।
ओके, काठमाडौँ राख्ने कुरा भइसकेको छ दोहोरीमा। हामीसँग नारायणजी हुनुहुन्छ, त्यसै गरी रूपाजी हुनुहुन्छ। अब चितवनबाट आएको मान्छे काठमाडौँ आइसक्यो, राईसँग चाहिँ भेटघाट भएको छ। भेटघाट भइसकेपछि अब काठमाडौँ राख्ने, चितवन नफर्काउने कुरा भइसकेको छ हाम्रो नारायण राईजी होइन। अब त्यो पछि बाँकी गीतबाट हामी एकछिन सुनाउला, हामी गीत सङ्गीतकै कुरा गरौँ यहाँनिर रहेर।
हजुर।
कपिराइटको कुराहरू हामीले गरिराखेको थियौँ, विकृतिको कुराहरू गरिराखेका थियौँ। लोकसङ्गीतलाई चोरेको भन्न पाइन्छ? हाम्रो नारायणजीको विचार चाहिँ के छ?
कस्तो हुन्छ भने लोकगीत पनि अब कसरी भन्ने होइन, एउटा सङ्कलन गरेको हुन्छ र सिर्जना गरेको पनि हुन्छ। एकदमै अब त्यो हेर्दाखेरि त त्यो कलाकारको मेहनत, अब त्यो कलाकारको सिर्जना होइन, त्यो त अब नमिल्ने कुरै हुँदैन नि, एकदम मिल्छ।
भनेपछि आफैले
चोरेको भन्दा पनि कपी गरिएको या त अब मिल्न गएको भन्न मिल्छ, अब चोरेको त के हो।
हजुर हो।
अन्त थियो पिरती मिसाउने, घरमा तिम्रो कोही छ कि रिसाउने, कहाँ गयो भगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी। मन त थियो पिरती मिसाउने, घरमा तिम्रो कोही छ कि रिसाउने, कहाँ गयो भगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी, तिमलाई मैले बिर्सौला कसरी।
हे लैजाऊ भन्ने धेरै नै पाइया छ, राइनी ल्याछु गुर्सिनी चाहिया छ, लैजाऊ भन्ने धेरै नै पाइया छ, राइनी ल्याछु गुर्सिनी चाहिया, कहाँ गए भगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी, कहाँ गए भगेरी चरी, तिमलाई मैले बिर्सौला तिमलाई मैले बिर्सौला कसरी।
दुईजनाको बिचमा भइँदैन, सौतामाथि मरे नि गइँदैन, कहाँ गयो भगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी। दुईजनाको बिचमा भइँदैन, सौतामाथि मरे नि गइँदैन, कहाँ गयो भगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी, तिमलाई मैले बिर्सौला कसरी।
हे यो गुर्सिनी के भन्छिन् के भन्छिन्, यो गुर्सिनी के भन्छिन् के भन्छिन्, घरमा एउटी खोजेरले भन्छिन्। यो गुर्सिनी के भन्छिन् के भन्छिन्, घरमा एउटी खोजेरले भन्छिन्। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला तिमीलाई मैले बिर्सौला कसरी।
दोरी मात्रै यसरी गाइन्छ, दुईटा दुईटा ल्याउन कहाँ पाइन्छ। कहाँ गयो भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे काली छोडी गोरीमा धाइन्छ, अनुमति दिएसी पाइन्छ। काली छोडी गोरीमा धाइन्छ, अनुमति दिएसी पाइन्छ। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला तिमीलाई मैले बिर्सौला कसरी।
ओके, घरमा अनुमति लिएपछि अरू पनि बिहा गर्न पाइन्छ भन्ने कुराहरू गरिरहनु भएको छ, तर नेपालको कानुनले दुईवटा बिहा गर्न दिँदैनन् फेरि अहिले यस्तो समस्या छ। ओके नारायणजी, गीत सङ्गीतको कुरा गरौँ। अब गीत सङ्गीतमै हुनुहुन्छ, तपाईँको नयाँ प्रोजेक्टहरू चाहिँ के भइरहेछ अहिले?
हजुर, मैले अहिले चाहिँ मेरो नयाँहरू चाहिँ अलिकति पछाडि थातिरहेको छु, अरू अरू नै गाइरहेको छु। विशेष गरी केही गीतहरू आधुनिकहरू, लोकगीतहरू, अफरहरू आइरहेछन्। मैले अब मोबाइलतिर डमीहरू बोकेर पनि हिँडिरहेको छु, सुनिरहेको छु, अनि कोही कोही गाइ पनि रहेको छु। तर अब बजारमा समस्याको कुरा चाहिँ चलिएको छैन, त्यो मात्रै हो।
ओके, भनेपछि आजभोलि तपाईँ दोहोरी गाउन मात्रै व्यस्त हुनुहुन्छ, यता रेकर्डिङतिर चाहिँ त्यति ध्यान दिनुभएको छैन?
होइन, रेकर्डिङ पनि फाटाफुट्टा गरिरहेको छु। केही दिन पछाडि फेरि अरू रेकर्डिङहरू पनि छ। मैले अब भर्खरै हाम्रो भुवनजीको गीत पनि एउटा डमी लिएर भर्खरै हिजो मात्रै आइरहेको छु।
हजुर।
अनि अब त्यस्तै हो। अनि अब त्यो रेकर्डिङ, अब स्टेज, अब लाइभ दोहोरी बाहेक पनि अब त्यो एउटा बिरामीको लागि हिँडिरहेको छु। अहिले चाहिँ इन्डियाको उत्तर प्रदेश भन्नुभयो के अरे, म बिरामीलाई लिएर जानुभएको छ साथीले, उहाँको लागि पनि अब सहयोग जम्मा गर्ने कामहरू पनि भइरहेछ। अब त्यस्तै हो। हामी नचलेको कलाकारलाई हामीले बोलेको त लाग्दैन। अनि 5 रुपियाँ 10 रुपियाँ जम्मा गरेर होइन त्यसरी पठाइरहेछ।
ओके, नचलेको कुरा गर्नुभयो, चलेको चाहिँ केलाई भन्ने अहिलेको समयमा?
अब चलेको त अब हिट हुनुहुन्छ नि कति आर्टिस्टहरू होइन। अब मिडिया पनि उहाँकै हातमा छ सबै कुराहरू। अब हाम्रो हातमा त के छ र हौ, केही नै छैन नि।
यस्तो यस्तो रहेछ नि आजभोलि मैले यसो बुझेअनुसार अब चल्नको लागि चाहिँ पैसा चाहिने हो, कला भएर नहुने रहेछ हो।
अब फ्याट्टै भन्न त मिल्दैन होइन, सायद हो कि जस्तो लाग्छ मलाई।
हो कि जस्तो लाग्छ।
हजुर,
ओके, ट्रेन्डिङको कुरा गरौँ न। ट्रेन्डिङको पछि धाउनेहरू धेरै भयो आजभोलि त। 2 लाखको भिडियो बनाउने, 2 लाखको चाहिँ बुस्ट हानिदिने चलन पनि आइसकेको रहेछन् युट्युबतिर।
सायद त्यो कतिमा छ पनि, अब त्यो उहाँहरूको ठाउँमा छ। म चाहिँ त्यसरी नचल्ने भनेको कि पैसा खर्च गरेर नचलाउँ कि भनेको, पैसा पनि छैन,
समस्या त्यहाँ छ।
समस्या त्यहाँ छ।
ओके, हामी अन्त अन्त्यतिर आइपुग्यौँ कार्यक्रमको। हाम्रो दोहोरी पनि इन्डिङ गर्न बाँकी छ।
हजुर,
इन्डिङ गर्नुभन्दा अगाडि हाम्रो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ? हामी दोहोरीबाटै इन्डिङ गरौँला आज कार्यक्रम।
विशेष गरी नेपाली लोकसङ्गीतलाई माया गरिदिनु होला र विशेष गरी नेपाली सङ्गीतलाई माया गरिदिनु होला र विशेष गरी नेपाली लोकगीतलाई त्यसमा पनि माया गरिदिनु होला। र विशेष गरी किन मैले लोकगीत लोकसङ्गीत भनिरहेको छु भने लोकसङ्गीत भनेको चाहिँ नेपालीको पहिचान हो। चाहे त्यो पूर्वको मारुनी, पूर्वको चण्डी, हापारे, सालमाया, रामदले होस् या त पश्चिमको देउडा, टप्पा, सालुज्यू, कौडा, इत्यादि होस्, या त काँठे क्षेत्रको, या त यी तामाङ सेलो, फापरे सेलो यी छन्। यी चाहिँ हाम्रो पहिचान हुन्। यसलाई सकेसम्म जोगाएर राख्ने कोसिस गरौँ र यहाँहरूलाई यही मात्रै सुन्नुहोस् पनि मैले भन्दिनँ। विशेष गरी नेपाली सङ्गीत भनेपछि धेरै छ, आधुनिक पप, फ्लेमिङ, रक, ऱ्याप। म आफै पनि आधुनिक पप, रकसम्म गाउन हिम्मत गर्ने कलाकार हुँ। म लोकगीत मात्रै गाउँदिनँ विशेष गरी। र अहिलेसम्म हेरेर साथ दिनुभएको छ यहाँलाई सम्पूर्णलाई धन्यवाद। र दोहोरी इन्डिङ गर्दै हामी जानेछौँ होला सायद।
ओके, रूपाजीको के छ? हाम्रो दर्शकवृन्दलाई के भन्नु छ? अन्तिममा के भन्नुहुन्छ?
यो भिडियो हेरिदिनु होला, कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला। यदि हाम्रो आवाज मन पर्यो भने
सेयर गरिदिनु होला,
सेयर गरिदिनु होला भिडियोलाई।
ओके दर्शकवृन्द, हामीसँग दुईजना कलाकारहरू हुनुहुन्छ। हामी दोहोरीबाट इन्डिङ गर्नुपर्छ जस्तो लाग्यो आजको कार्यक्रम चाहिँ। हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट म दिपेन्द्र छुट्टिन्छु। छुट्टिन सँगसँगै हामी लोकगीतबाट हामी दोहोरी खेल्दै खेल्दै आजको कार्यक्रमलाई समाप्त गर्नेछौँ।
हेर्छु मनी कसरी लाने हो, म त आजै चितवन जाने हो। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। तिमीलाई मैले बिर्सौला कसरी।
तिमीलाई मैले बिर्सौला कसरी भन्दा भन्दै हामी अब भन्ने कार्यक्रमको अन्तमा छौँ। हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको यो दोहोरी तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। नारायणजीलाई, रूपाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दिपेन्द्रजीलाई धन्यवाद र यस कार्यक्रम अहिलेसम्म हेरेर साथ दिनु पनि हुने सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद। नमस्कार।